नमस्कार, ज्वजलपा। नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवाः एफएम सुनेर बसिरहनुभएका आदरणीय अभिभावकज्यूहरू र प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरूमा सुस्वागतम। म शिक्षक मन्दिरा गुरुङ, जनसेवा माध्यमिक विद्यालयको सामाजिक शिक्षक। अहिलेको यो विषम परिस्थितिलाई मध्यनजर गर्दै कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रममा यहाँहरूले निरन्तर सक्रिय सहभागिता जनाइरहनु भएको छ होला भन्ने आशा एवं विश्वास गर्दछु। विद्यार्थी भाइबहिनीहरू, दिनानुदिन कोरोना संक्रमितको संख्या वृद्धिसँगै परिस्थिति झन जटिल बन्दैछ। त्यसैले घरभित्रै बसेर आफू बाँचेर अरूलाई बचाउने अभियानमा साथ दिनुहोला। व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिनुहोला। पोषणयुक्त खानेकुराहरू खाने, निरन्तर शारीरिक व्यायाम एवं योग गर्ने गर्नुहोला। परिवारका सदस्यहरूलाई घरको काममा सघाउने, पुस्तकहरू अध्ययन गरी ज्ञानको दायरालाई बढाउने, सृजनात्मक र रचनात्मक क्रियाकलापमा सहभागी हुने गर्नुहोला। यहाँहरू सबैलाई अवगत नै छ, यो कार्यक्रम हरेक हप्ता बिहिबार ठिक 7:30 बजे प्रसारण हुन्छ भनेर। अघिल्लो हप्ताको बिहिबार झैँ आज पनि म तपाईहरू समक्ष कक्षा 8 को सामाजिक विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। तपाईहरू आफ्नो पाठ्य सामग्री सहित रेडियो सेट नजिकै शान्त वातावरणमा बस्नुहोस् है, अनि ध्यान दिएर सुन्नुहोस्। महत्त्वपूर्ण लागेका कुराहरू टिपोट पनि गर्दै जानुहोस्। आजको यस कार्यक्रममा यहाँहरूको सक्रिय सहभागिताको अपेक्षा गर्दछु है त भाइबहिनीहरू। विद्यार्थी भाइबहिनीहरू, गत हप्ता हामीले नेपालका सामाजिक परम्परा र प्रचलन विषयमा छलफल गरेका थियौँ। नेवार समुदायको गुठी, मगर समुदायको भेजा, थारू समुदायको बडघर, गुरुङ समुदायको रोधी, त्यसैगरी पर्म, पैँचो र ढिकुटी जस्ता सामाजिक परम्परा र प्रचलनको बारेमा छलफल गरेका थियौँ। आशा छ, तपाईहरूले यो पाठलाई आफ्नो पाठ्यपुस्तकमा स्वअध्ययन गरेर अझ प्रष्ट हुनुभयो होला भनेर। मैले तपाईहरूलाई गृहकार्य पनि दिएको थिएँ। गृहकार्य गर्नुभयो त? स्याबास, तपाईहरू धेरै मेहनती हुनुहुन्छ। यस्तै मेहनत गर्दै जानुस् है त। आज भने हामी कुन पाठमा प्रवेश गर्दैछौँ भनेर म दुई लाइन सुनाउँछु, गेस गर्नुहोस् है त। सबै जाति भाषा धर्म सबै बराबरी, विविधताले सजिएको सुन्दर फुलबारी। विविधतालाई सम्मान गर्ने नेपालीको बानी, सामाजिक सद्भावले नै सभ्य बन्छौँ हामी। गेस गर्नुभयो? स्याबास। आज हामी एकाइ 2 को पाठ 3 सामाजिक सद्भाव र पाठ 4 सुन्दर फुलबारी नेपाल पाठ शीर्षकहरूमा आधारित भई छलफल गर्न गइरहेका छौँ। यी पाठहरूको अध्ययन गरिसकेपछि हामी विविधतामा एकताका रूपमा नेपालको परिचय दिई सामाजिक सद्भाव र सहिष्णुता कायम गर्न सक्षम हुनेछौँ। अर्थात् यस पाठको मुख्य सिकाइ उपलब्धि भनेको विविधतामा एकताका रूपमा नेपालको परिचय दिई सामाजिक सद्भाव र सहिष्णुता कायम राख्नु हो। आज हामी पहिला सुन्दर फुलबारी नेपाल अन्तर्गत विविधतामा एकता, नेपाल एक सुन्दर फुलबारी, विविधतामा रमाऔँ जस्ता शीर्षकमा आधारित भई छलफल गर्नेछौँ। त्यसपछि सामाजिक सद्भाव र सामाजिक सद्भाव कायम गर्ने उपायहरू सम्बन्धमा छलफल गर्नेछौँ। आज म तपाईहरूलाई एकैछिन ध्यान गर्न लगाउँछु। ल, सबैले आँखा बन्द गर्नुहोस् त। अब सम्झनुहोस् आफ्नो कक्षा कोठा, विद्यालय अनि हामी बस्ने समाज। तपाईको कक्षा कोठामा भएका साथीहरू कुन कुन जात, भाषा, धर्म, भूगोलबाट आएका छन् त? तपाईको विद्यालयमा पढाउने शिक्षकहरू कुन कुन जात, धर्म र भूगोलको हुनुहुन्छ? अनि तपाईको समाजका छिमेकीहरूलाई पनि सम्झनुहोस्। कुन कुन जात, भाषा, धर्म, संस्कार अवलम्बन गर्ने हुनुहुन्छ? सम्झनुभयो? अब आँखा खोल्नुहोस् त। के के सम्झनुभयो? आफ्नो अनुभव सुनाउनुहोस् त। हो, हाम्रो कक्षा कोठा, विद्यालय, समाजमा फरक फरक जात, धर्म, भाषाका मानिसहरू, फरक फरक संस्कार अवलम्बन गर्ने, फरक भूगोलका मानिसहरू बसोबास गर्दछन्। यस्तो फरकपनमा पनि नेपालीहरू आपसमा मिलेर बसेका छन्, एकता कायम गरेका छन्। विविधता भनेको फरकपन, एकता भनेको मेलमिलाप कायम गरी एक हुनु बुझिन्छ। अर्थात् विभिन्न जात, धर्म, लिङ्ग, संस्कृति र समुदायका मानिसहरू आपसमा मेलमिलाप कायम गरी बस्नुलाई विविधतामा एकता भनिन्छ। यसलाई फेरि एकपटक, विविधता भनेको फरकपन, एकता भनेको मेलमिलाप कायम गरी एक हुनु बुझिन्छ। अर्थात् विभिन्न जात, धर्म, लिङ्ग, संस्कृति र समुदायका मानिसहरू आपसमा मेलमिलाप कायम गरी बस्नुलाई विविधतामा एकता भनिन्छ। विविधतामा एकता भनेको के हो बुझ्नुभयो नि? अब लागौँ नेपाल एक सुन्दर फुलबारी हो भन्ने बुझ्नतर्फ। विद्यार्थी भाइबहिनीहरू, परीक्षाको दृष्टिकोणले यो प्रश्न महत्त्वपूर्ण भएको हुँदा ध्यान दिएर सुन्नुहोस् है। उत्तरमा हिमालदेखि दक्षिणमा तराईसम्म, पूर्वमा मेचीदेखि पश्चिममा कालापानी लिपुलेखसम्म फैलिएको नेपालमा फरक फरक अनुहारका, फरक भाषा र संस्कृतिका नागरिकहरूलाई नेपाली नामको धागोले एउटै मालामा गाँसेको छ। जसरी एउटा फुलबारीमा विभिन्न जात, रङ, आकार र बास्ना आउने फुलहरूले सुन्दरता प्रदान गरी मनमोहक बनाउँछ, त्यस्तै नेपाल पनि विभिन्न जात जाति, भाषा, वेशभूषा, रहनसहन, कला र संस्कृतिले भरिपूर्ण सुन्दर फुलबारी जस्तै सजिएको छ। जाति फरक भए पनि हामी नेपालीमा एउटै गोर्खाली रगत बगेको छ। धर्म फरक भए पनि धार्मिक सहिष्णुताको बलियो विश्वास अमर रहेको छ। त्यसैगरी भौगोलिक क्षेत्र फरक रहे पनि नेपाली माटोको न्यानो मायाले सबैलाई अँगालेको छ। जात, भाषा, धर्म, संस्कार, संस्कृति फरक भए पनि सबै आपसमा मिलेर बसेका छौँ। आवश्यक पर्दा एकअर्कामा सहयोग गरेका छौँ। नेपाल एउटा सुन्दर फुलबारी हो भने हामी सबै नेपाली यो फुलबारीमा फुलेका फुलहरू हौँ। हाम्रो देश नेपाल विभिन्न जात जाति, भाषा, संस्कृति र सभ्यताको साझा फुलबारी हो। त्यसैले नेपाल एक सुन्दर फुलबारी हो। विद्यार्थी भाइबहिनीहरू, बुझ्नुभयो नि नेपाललाई किन सुन्दर फुलबारी भनेको भनेर? आशा छ पक्कै पनि बुझ्नुभयो। अब विविधतामा रमाऊ भनेको के होला त?
सामान्यतः तपाईहरूलाई पनि अन्दाज भइसक्यो होला। यसलाई शाब्दिक अर्थमा भन्दा विविधता भनेको फरकपन, रमाउ भनेको खुसी हुने, रमाउने, अर्थात् फरकपनमा खुसी हुनु, रमाउनु, विविधतामा रमाउनु हो। यसलाई फेरि एकपटक शाब्दिक अर्थमा भन्दा विविधता भनेको फरकपन, रमाउ भनेको खुसी हुने, रमाउने, अर्थात् फरकपनमा खुसी हुनु, रमाउनु, विविधतामा रमाउनु हो। नेपालमा 125 जात जाति, 129 भाषाभाषी र 10 भन्दा बढी धार्मिक सम्प्रदायहरू रहेका छन्। यहाँ अनेकौं चाडपर्व, मेला जात्रा, रीतिरिवाज, रहनसहन र परम्पराहरू रहेका छन्। यस्तै विविधताभित्र खुसी हुनु विविधतामा रमाउनु हो। विविधताले नै राष्ट्रलाई विश्व सामु चिनाएको छ। त्यसैले हामीले विविधतामा रमाउन सिक्नुपर्छ। विविधतामा रमाउन के के गर्नु पर्ला त? कस्ता कस्ता कुराहरूमा ध्यान दिनु पर्ला? एकपटक छलफल गरौँ है त। विविधतामा रमाउन हामीले आफ्नो मातृभाषा बाहेक अन्य भाषाहरू पनि बोल्न र लेख्न सिक्नुपर्छ। अन्य जाति वा धार्मिक समुदायको चाडपर्व, मेला, जात्रा आदिको अवसरमा सहभागी भएर शुभकामना आदान प्रदान गर्नुपर्छ। फरक जात, भाषा, संस्कृतिका व्यक्तिहरूलाई साथी बनाउने, अनुभव साटासाट गर्ने गर्नुपर्छ। त्यस्तै गरेर विभिन्न भौगोलिक क्षेत्रमा रहेका प्रदेशहरूको भ्रमण गरी नयाँ नयाँ ठाउँहरूको अनुभव लिनु पर्दछ। यसरी विविधतामा पनि एकता कायम गरी, मेलमिलाप गरी विविधतामा रमाउन सक्यौँ भने राष्ट्र सबल र सुदृढ हुन्छ। राष्ट्र विकासको पथमा अगाडि बढ्छ भने आपसमा द्वन्द्व, रिस, ईर्ष्या कायम भयो भने देशको अस्तित्व सङ्कटमा पर्छ। नेपाल नरहे हामी नेपाली रहँदैनौँ, विदेशीको दासको रूपमा बस्नुपर्ने हुन्छ। देश विकासको सट्टा विनाशतर्फ धकेलिन्छ। त्यसैले भौगोलिक, सामाजिक, आर्थिक, सांस्कृतिक र राजनीतिक रूपमा विविधता रहेको नेपालको हामी सबै नेपालीहरूले विविधतामा रमाउन सिक्नुपर्छ। विविधतामा रमाउ भनेको के हो? विविधतामा रमाउन के गर्नुपर्छ? किन विविधतामा रमाउने भन्ने कुरा पक्कै पनि बुझ्नुभयो होला। अब सामाजिक सद्भाव सम्बन्धमा छलफल गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, ल भन्नुहोस् त, नेपाललाई भूगोलको आधारमा कति भागमा विभाजन गरिएको छ? स्याबास, 3 भागमा। हिमाल, पहाड र तराई गरी 3 भागमा विभाजन गरिएको छ। प्रत्येक प्रदेशमा बसोबास गर्ने मानिसहरूको जाति, धर्म, भाषा, रहनसहन र संस्कृतिमा विविधता छ। प्रत्येक प्रदेशको हावापानी फरक फरक रहेको छ, तापनि एक प्रदेशको अर्को प्रदेशसँग निर्भर रहेको पाइन्छ। हिमाली र पहाडी प्रदेशबाट पानी नबगिदिए तराईमा सुक्खा लाग्छ। तराईमा उत्पादित अन्नबाली हिमाली र पहाडी प्रदेशमा नपुगे अनिकाल पर्छ। नेपालको दक्षिणी भूभागको समुद्रबाट आएको बादललाई पहाडले नछेकिदिए नेपालको कुनै प्रदेशमा वर्षा हुँदैन। त्यस्तै गरी पहाडमा निकालिएको बिजुली तराईमा उपयोग हुन्छ। हामी नेपाली हिमाल, पहाड, तराई जहाँ रहे पनि एकअर्काप्रति आश्रित छौँ। जुनसुकै भाषा, धर्म, संस्कृति, रहनसहनका भए पनि हामी आपसमा मिलेर बस्छौँ। एकअर्कामा आवश्यकता अनुसार सहयोग गर्छौँ, एकले अर्काको सम्मान गर्छौँ। वास्तवमा यो नै सच्चा सामाजिक सद्भाव हो। विविधतामा एकता कायम गरी आपसमा मिलेर बस्नु सामाजिक सद्भाव हो। सद्भाव भनेको अरूप्रतिको राम्रो भाव, अरूप्रति गरिने असल व्यवहार हो। यसलाई म फेरि एकपटक भन्छु। विविधतामा एकता कायम गरी आपसमा मिलेर बस्नु सामाजिक सद्भाव हो। सद्भाव भनेको अरूप्रति गरिने राम्रो भाव, अरूप्रति गरिने असल व्यवहार हो। विद्यार्थी भाइबहिनीहरू, हामीले अरूप्रति जस्तो दृष्टिकोण राख्छौँ, जस्तो व्यवहार गर्छौँ, अरूले पनि हामीप्रति त्यस्तै दृष्टिकोण राख्ने, त्यस्तै व्यवहार गर्ने गर्दछन् नि, हैन? आफूले इज्जत पाउनको लागि सुरुमा अरूलाई इज्जत गर्न सिक्नुपर्छ। आफूभन्दा ठुलो उमेरका मानिसहरूलाई सम्मान गर्ने, आफूभन्दा सानालाई माया गर्ने, सबैसँग मिलेर बस्ने, अनुशासनमा रहने गरेमा सामाजिक सद्भाव कायम गर्न सकिन्छ। त्यसैगरी समाजमा हुने विकास निर्माणका कार्यमा सहभागी हुनु, जाति र धर्मको आधारमा कसैलाई भेदभाव नगर्नु, अरूलाई दुःख पर्दा निस्वार्थ भावले सेवा गर्नु, सबैसँग नम्र भई मिठो बोल्नु, समाजमा हुने मेला जात्रा, चाडपर्व, उत्सव आदिको अवसरमा एकअर्काबीच शुभकामना आदान प्रदान गर्नु आदि सामाजिक सद्भावका महत्त्वपूर्ण पक्षहरू हुन्। यसरी समाजमा रहँदा बस्दा सामाजिक सद्भाव कायम गर्ने क्रममा यस्ता महत्त्वपूर्ण पक्षहरूमा ध्यान पुर्याउनु पर्छ। विद्यार्थी भाइबहिनीहरू, सामाजिक सद्भावबारे बुझ्नुभयो नि? अब सामाजिक सद्भाव कायम गर्ने उपायहरू सम्बन्धमा छलफल गरौँ है त। हामीले समाजमा बस्दा कसरी सामाजिक सद्भाव कायम गर्न सक्छौँ होला त? एकपटक सोचेर आफ्नो कपीमा एउटा एउटा बुँदा लेख्नुहोस् त। लेख्नुभयो नि? तपाईहरूको प्रयास धेरै राम्रो छ। अब म बुँदागत रूपमा भन्छु, सुन्नुहोस् है त। नम्बर 1, समाजका कुनै पनि व्यक्तिलाई जाति, धर्म, लिङ्ग, पेसा, सम्पत्ति, शारीरिक अवस्था आदिको आधारमा भेदभाव गर्नु हुँदैन। अर्थात् जाति, धर्म, लिङ्ग, पेसा, सम्पत्ति, शारीरिक अवस्था आदिको आधारमा भेदभाव गर्नु हुँदैन। नम्बर 2, सबैसँग नम्र भई मिठो बोली बोल्नुपर्छ। आफूभन्दा ठुलालाई आदर सम्मान गर्ने र आफूभन्दा सानालाई माया गर्ने गर्नुपर्छ। आफू सबैसँग नम्र भएर मिठो बोल्नु पर्यो र आफूभन्दा ठुलालाई आदर सम्मान गर्ने र सानालाई माया गर्ने गर्नुपर्छ। समाजका अन्य व्यक्तिहरूलाई दुःख परेको बेला निस्वार्थ सहयोग गर्ने, त्यसैगरी आफूलाई परेको बेला अरूसँग पनि सहयोग माग्ने गर्नुपर्छ। नम्बर 3 मा चाहिँ समाजका अन्य व्यक्तिहरूलाई पनि दुःख परेको बेला निस्वार्थ सहयोग गर्ने गर्नु पर्यो र आफूलाई परेको बेला अरूसँग पनि सहयोग माग्ने गर्नु पर्यो। त्यस्तै गरी नम्बर 4, समाजमा रहँदा बस्दा एकअर्कामा व्यवहार गर्दा अनुशासन कायम गर्नु पर्दछ। अनुशासन महत्त्वपूर्ण कुरा हुन्छ। अनुशासनबाट नै सामाजिक सद्भाव कायम गर्न सकिन्छ। त्यसैगरी नम्बर 5, आफूलाई निमन्त्रणा आएका चाडपर्व, मेला, जात्रा, उत्सव आदिमा सहभागी भएर शुभकामना आदान प्रदान गर्नुपर्छ। आफूलाई निमन्त्रणा आएका चाडपर्व, जात्रा, उत्सव आदिमा सहभागी भएर शुभकामना आदान प्रदान गर्नुपर्छ। त्यस्तै गरी अन्तिम नम्बर 6 मा रहेको छ, समाजमा सञ्चालन भएका विकास निर्माणका गतिविधिहरूमा सहभागिता जनाउनु पर्दछ। समाजमा विभिन्न खालका विकास निर्माणका गतिविधिहरू हुन्छन्, त्यस्ता गतिविधिहरूमा सहभागिता जनाउनु पर्दछ। विद्यार्थी भाइबहिनीहरू, सामाजिक सद्भावना कायम गर्ने उपायहरू बुझ्नुभयो नि? हो, यसरी आफ्नो समुदाय समाजप्रति सद्भाव राख्न सके व्यक्ति तथा राज्यका सम्पूर्ण जनताको उन्नति हुन्छ र देशकै उन्नति हुन्छ। भाइबहिनीहरू, हाम्रो समाजमा सबै खालका मानिसहरूको बसोबास रहेको हुन्छ। यो चाहिँ सबै खालका मानिसहरूको साझा स्थल हो। समाजमा सक्षम असक्षम सबै खालका मानिसहरूको बसोबास रहेको छ। सबल सक्षम व्यक्तिहरू त आफैले आफ्ना क्रियाकलापहरू गर्न सक्छन्, तर असक्षम, अशक्त र अपाङ्गहरू आफैमा सक्षम नहुन सक्छन्। पिछडिएका जनजाति, महिला, गरिबीको रेखामुनि परेका, भाषिक रूपमा पिछडिएका, अपाङ्गता भएका, विशेष आवश्यकता भएका व्यक्तिहरूप्रति घर परिवार, समाज र राज्यको उचित सद्भाव हुनुपर्दछ। घर परिवार र समाजबाट उचित पालन पोषण र संरक्षण गरी सम्मान र कदर गर्नुपर्दछ। राज्यले पनि यस्ता व्यक्तिहरूको पालन पोषण, संरक्षण र व्यवस्थापनमा विशेष ध्यान दिनुपर्दछ। यी त भए घर परिवार, समाज र राज्यले गर्नुपर्ने कुराहरू। हामीले पनि यस्ता व्यक्तिहरूलाई सहयोग गर्न सक्छौँ। तपाईहरूले यस्ता व्यक्तिहरूलाई सहयोग गर्नुभएको छ? गर्नुभएको छ भने के कसरी सहयोग गर्नुभएको छ? छैन भने पनि कसरी उनीहरूलाई सहयोग गर्न सकिन्छ होला? ल भन्नुहोस् त। स्याबास। हामीले वृद्ध वृद्धा, दृष्टिविहीनलाई बाटो काट्न नसक्दा बाटो काट्न सहयोग गर्न सक्छौँ। त्यस्तै गरी वृद्ध तथा अशक्त व्यक्तिहरूलाई सार्वजनिक यातायातका साधनहरूमा आफ्नो सिट दिएर सहयोग गर्न सक्छौँ। त्यस्तै गरी हाम्रै साथीहरूको पनि सुख दुःखमा आफूले सकेको सहयोग गर्न सक्छौँ। यस्ता व्यक्तिहरूलाई सहयोग गर्नुपर्दछ भनी हाम्रा अभिभावकहरूलाई प्रेरित गर्न सक्छौँ। समाजका व्यक्तिहरूमा सचेतना जगाउन सक्छौँ, होइन त भाइ बहिनीहरू? यसरी हामीले उनीहरूप्रति सद्भाव कायम राख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले कुन कुन विषयमा छलफल गर्यौँ त? एकपटक सम्झौँ है त। विविधतामा एकता, विविधतामा रमाउँ, नेपाल एक सुन्दर फुलबारी, सामाजिक सद्भाव, सामाजिक सद्भाव कायम गर्ने उपायहरू जस्ता विषयमा आधारित भई छलफल गर्यौँ। यस्ता विषयवस्तुको अध्ययनबाट प्राप्त ज्ञानलाई हामीले हाम्रो सिपमा परिणत गर्नुपर्दछ। प्राप्त ज्ञानलाई सिपमा परिणत गर्यौँ भने मात्र शिक्षाको उद्देश्य पुरा हुन्छ। त्यसैले हामीले सिकेका ज्ञान सिपलाई दैनिक जीवनका व्यवहारमा पनि उतार्ने गरौँ है त भाइ बहिनीहरू। अब म तपाईहरूलाई गृह कार्य दिन्छु, टिपोट गर्नुहोस् है त। तयारी अवस्थामा हुनुहुन्छ नि? ल, नम्बर 1 मा लेख्नुहोस् त। नम्बर 1, विविधतामा रमाउँ भनेको के हो? विविधतामा रमाउन कस्ता कुराहरूमा ध्यान दिनुपर्छ?
कुनै 5 बुँदामा उल्लेख गर्नुहोस्। एकपटक म फेरि भन्छु, विविधतामा रमाऊ भनेको के हो? विविधतामा रमाउन कस्ता कुराहरूमा ध्यान दिनुपर्छ? कुनै 5 बुँदामा उल्लेख गर्नुहोस्। नम्बर 2 मा लेख्नुहोस्, नेपाल एक सुन्दर फुलबारी हो। यस भनाइलाई पुष्टि गर्नुहोस्। फेरि एकपटक सुन्नुहोस्, नेपाल एक सुन्दर फुलबारी हो। यस भनाइलाई पुष्टि गर्नुहोस्। नम्बर 3 मा लेख्नुहोस्, सामाजिक सद्भाव भनेको के हो? सामाजिक सद्भाव कायम गर्ने उपायहरू कुनै 5 बुँदामा लेख्नुहोस्। फेरि एकपटक सुन्नुहोस् है, 3 नम्बरको, सामाजिक सद्भाव भनेको के हो? सामाजिक सद्भाव कायम गर्ने उपायहरू कुनै 5 बुँदामा लेख्नुहोस्। गृहकार्य टिपोट गरेर सक्नुभयो नि? ल त भाइ बहिनीहरू, आफ्नो ज्ञानको दायरालाई बढाउने, पुस्तकहरू अध्ययन गर्ने, सृजनात्मक रचनात्मक क्रियाकलापहरूमा सहभागी हुने गर्दै गर्नुहोला। आजलाई भने निर्धारित समय सकिएको भनी प्राविधिक मित्रबाट सङ्केत आएको छ। तसर्थ यस कार्यक्रमका लागि प्राविधिक कक्षबाट सहयोग पुर्याउनुहुने प्राविधिक मित्र युनिक शाक्यलाई धन्यवाद र धैर्यवान भएर आजको कक्षामा सक्रिय सहभागिता जनाउनुहुने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूमा पनि धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट म बिदा हुन्छु। धन्यवाद, नमस्कार। यहाँहरूको दिन शुभ रहोस्।